चौरस्ता गइरहेको छु म र शुभम छ।
चौरस्तामा
आज लास्ट डे हो।
बोजू एक्साइटेड अन्त?
एकदम।
आमै।
यहाँनिर चाहिँ हेर्नुहोस् जुत्ताहरू कस्तो क्युट क्युट रहेछ जुत्ताहरू।
मम टु बी आमा आइसक्रिम ढोक पैसा पक्रियो अम्मीजीले ल्या। ड्याड टु बी चाहिँ यहाँ हुनुहुन्छ।
हेलो एन्ड नमस्ते everyone, this is me Swarneza Gurung. तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो नयाँ दिन नयाँ भ्लगमा है। अन्त आजको भिडियो के को बारेमा हो भनेर त तपाईँहरूले टाइटल र थम्बनेल हेरेर नै बुझिसक्नुभयो होला है। आजको भिडियो चाहिँ भाउजू एडमिट भएको दिनको भिडियो हो है। अब यो चाहिँ एकदमै ढिलो आउँदैछ यो भिडियो चाहिँ। अन्त इन्ट्रो पार्ट पनि थिएन रहेछ थियो। अब तपाईँहरूलाई थाहै छ मेरो फोन बिग्रेको थियो भनेर है। अन्त इन्ट्रो पार्ट चाहिँ म एडिट गर्ने टाइममा बनाउँदैछु। कतिवटा मोमेन्ट्सहरू चाहिँ मैले क्याप्चर गर्नु पाएको छुइनँ किनभने मेरो फोनले गर्दा तपाईँहरूलाई थाहै छ। यो दिनमा चाहिँ मेरो फोन अलिअलि अलिअलि मात्रै चल्दै थियो, छिटो छिटो एकछिन एकछिनमा अफ हुँदै थियो। तर पनि I manage to film some moments है। अन्त शिवानीले पनि अलिअलि गरिदिएको थियो घरबाट निस्केको है, त्यही भिडियोजहरू छ। So yeah, without any further ado, let's get into the video. Enjoy the video guys.
Guys यहाँ छ सिन्जु होइन, सिन्जु चाहिँ रोएर रोएर लुगा लाउनु पर्दाखेरि हो, र सदा नाना हिँड्नुहुँदैछ, तर सदा नानाले हामीलाई देख्नु भएको छैन।
बेलुका खुसी भइरहेको छ, दिनको देउता खुसी भइरहेको छ।
तल भाउजूहरूकोमा लान्छु ल। ओ भाउजू भएकोमा जाउँ ल। अब यस्तो रस चल्दैछ, हतारमा हिँड्नुहुँदैछ। म पनि हतारमै छु, नानीलाई नुहाइदिनु पर्छ हो। ए स्याम्पूहरू बोकेर हिँड्दैछु म चाहिँ। ओ भाउजू चाहिँ यो तपाईँकै लागि हो भ्लग, तपाईँलाई हो।
मेरो गर्छु नि ए अँ
ओ भाउजूको भ्लग मैले गरिदिएको because भाउजूको फोन चाहिँ अलिक अहिले बिग्रिरहेको छ, अलिक प्रेग्नेन्ट भइरहेको छ भाउजूको फोन हो। अन्त हतार छ कि हेर्नु ग्राउन्ड आइपुग्नु भएको छ कि अरे आमाहरू। कस्तो अरे आमाले देख्छ होला यिनीहरूले यस्तो गरिरहेछ, ग्राउन्ड आइपुग्दा पनि भन्नुहुन्छ होला।
त्यही त है, त्यसै त ढिलो छु भन्छ कि आमाले।
अँ आज चाहिँ अन्त भाउजू एक्साइटेड। अन्त कस्तो लाग्दैछ अन्त, के हुन्छ जस्तो लाग्दैछ तपाईँलाई?
एक्साइटेड भएर मलाई चाहिँ छोरा हुन्छ जस्तो लाग्छ।
है मलाई पनि त्यस्तो लाग्दैछ तर है।
सबैजनाको अब त्यो इन्ट्युसन चाहिँ त्यही छ, अब छोरा हुन्छ भन्ने खालको होइन।
अँ
तर अब हेरौँ है,
अपोजिट हुनु पनि सक्छ है। तपाईँको टाइममा पनि के सबैले छोरा भनेको थियो, छोरी भयो नि त, त्यस्तो हुन्छ। मेरोमा पनि छोरै भनेको थियो।
you never know है, you never know, छोरी आउनु पनि सक्ला अझै।
You never know. त्यही त, आमा छोरी भयो भने झन् है वर्ष
कति छिटो छोरी,
छोरा भयो भने फेरि छोराले साह्रो माया पाउँदैन नि त, त्यो एउटा उयो हुन्छ नि त।
त्यही त है, एउटै मात्रै नाति भएर है खतरा।
अँ त्यस्तो हुन्छ नि त। हेर्नु है सामानहरू यस्तो भइरहेको छ अहिले हो, किनभने भाउजूहरू हिजो बेलुका आइपुग्नु भएको। दा हेर्नु है यस्तो भइसक्यो अलिपुर बसेर झिक्रुङ्गे कपाल दाको।
यस लाग्दैछ शिवानी मलाई।
नाना दाको कमेन्ट के आउँछ भन्नु त, दयाहाङ जस्तो लाग्छ अरे। दयाहाङ राई, राई नै हो कि सुब्बा पो हो एक्टर?
अब मात्रै ला तिमीले उसको मुड बनाइदियौ नि, अब मुड अलिकति हल्का उयो भइरहेको थियो उसको कि।
ढाड दुखेको बेलामा पनि
उयो हेर्नु गाइज, उयो भइरहेको छ दादाको नि कपाल हेर्नुहोस् न, जक्रङ्गै भइरहेछ।
लुगाहरू हाल्यौ
कुन चाहिँ लुगा लाउनु?
कपाल काट्नु पनि नभ्याउनु भएको नानीहरू त त्यस्तो हुन्छ
भोलि के लगाएर आउँछौ
यही लुगा लाउँछु नि हौ,
है
बस्दा?
यही लगाएर बस्छु नि।
है।
त्यसो त न मेरो लुगा यसमा हालिदियो एउटा।
लु यस्तै चल्दैछ। अब म छोरीलाई नुहाइदिँदै गर्छु ल भाउजू।
ल ल ल ल, अब म गर्छु कन्टिन्यू भ्लग गर्नु है।
अब बिस्तारै जानु तपाईँहरू ल। अँ
मेरो फोन चाहिँ उयो भइरहेको छ, अब दादा र भाउजूको फोनबाट गर्नुपर्छ हो।
अहिले यो फिलहालको भ्लग तपाईँहरूले जुन चाहिँ हेर्नुहुँदैछ त्यो चाहिँ मेरो फोनबाट हुँदैछ। मेरो मतलब शिवानी राई नाम भन्दै गरेँ।
है अहिले सबैजना भएर है ल भइरहेको छ।
त्यस्तो भइरहेको छ लु।
अब
यहाँ हाल आउँछ यसमा लुगा।
अट्छ हौ, यता छ नि। अनि मेकअपको ब्याग त मेरो अलग्गै थियो, मैले तिम्रै मेकअपहरू दलेर खोजिरहनु भन्दैछ, केही छैन रहेछ।
अँ हुन्छ हुन्छ, मेरो त केही त छैन नाना, केही छैन रहेछ भन्दैछ।
फोन चाहिँ यसमा हाल्छु हो, यो ब्याग बोक्छु, यसमा बहिनीको उयो हुन्छ। अन्त
हाँस उठ्यो, केही छैन रहेछ अरे।
लगाइदिने।
बाई बाई है। सिन्जु चाहिँ झुल्दैछ हो।
बाई बाई। अब सिन्जु गाडीमा सुत्छ होला हो, उमेश चाहिँ उहाँ हालिदिनु।
ओमिया चाहिँ अब नुहाउनु आँटेको, ट्युब सुकिरहेको अवस्था।
ल गएको, ल म by.
Bye bye,
good news लिएर आउँछु भन्नु।
good news है।
भोलि लिएर आउनु ल, भोलि गुड न्युज लिएर आउनु ल।
ल ओके बाई।
दादाले बाई भन्दैछ।
कमिया।
ऊ नुहाउनु आँटेको थियो कि, फेरि भाउजूले भन्नुभएको माथि आमाहरू आउनु भएको छ अरे हो। अन्त त्यही भनेर चाहिँ उयो गर्नु अरे हौ। खै आमा,
ए शिवानीको नानीलाई दिनु।
दादा आयो ड्याड टु बी चाहिँ यहाँ हुनुहुन्छ। ए दादा ढोक ए ओ सिन्जु, ए उमेलाई भेट्नु भएको थिएन है?
ए आमै औमेसी औमेसी
ओ उहाँ हो ज्यू माथि हुनुहुन्छ क्या मामाहरू फाटकमै?
उहाँ उही छ
ए
उही हुनुहुन्छ।
किन मामालाई भेट्यौ?
ल
खै अलिकति भाउजू मिठी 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 लु छिटो मिठी छिटो मिठी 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 आमै लु यता लु।
आमै लु मामाले दिनुभयो। ले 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 पक्रियो, पैसा पक्रियो अम्मीजीले। ले मुखमा हालेको हेर्नु नि। को कराउनुहुन्छ मम्मी चाहिँ खिर्कीमा है?
खुसी खुसी
ए हुन्छ।
ड्याड टु बी नर्भस है?
नर्भस नर्भस
लु यहाँ हतार भइसक्यो हो, किनभने नाना चाहिँ एडमिट हुनुपर्छ अरे नि त आज गएर। ऊ हेर्नु, मम चाहिँ यहाँ हुनुहुन्छ आइसक्रिम बोकेर हेर्नु नि।
बोजू यहाँनिर
ओ बोजू, ए मम टु बी आमा हो आइसक्रिम ढोक।
खाइदिइराखेको भाग्यमानी हुनु।
लु
हुन्छ हुन्छ
ए
आन्टी खोलिदिने मैले
निदा त भाग्यमानी छ है छोरीको।
खोलिदिनु ल जाऊ, को आएछ बाबु?
ए खोलिदिनु हुन्छ,
नाम चाहिँ
ए हुन्छ रोयो नि।
मामा।
ल हुन्छ हुन्छ
मेरो सानोको फोटोमा यस्तै छ निधार साँच्ची भनेको।
हो र, ऊ यस्तै छ अरे निधार। हेर्नु चुसेछ नि, कस्तो भइरहेछ अन्त नाना
नि कस्तो पनि भएको छैन अहिले त फिलहाल।
है? लु यहाँ हेरिदिनु न, होइन राम्रो आइरहेको छ।
यत्रो अन्डा निकालिरहेको होला है।
बेस्टहरू लाउने नि।
कहाँ त टमी देखाइदिनु न टमी। यो टमीको डेट एक्सपायर हुन आँट्यो नि त, अब सुक्न आँट्यो है।
हेरिराख्नु है। बहिनी बहिनी धेरै बाई।
बाई बाई बोजू, एक्साइटेड अन्त है?
एकदम। मेरो हात चिसो
फोन बिग्रेर अन्त यहाँबाट गरिदिएको।
ए
यो भाउजूको भ्लग हो यहाँ।
के भएछ फोन चाहिँ?
प्रेग्नेन्ट भइरहेको छ, आइफोन 16 भनेको होला हौ जिन्दगीले।
छिट्टो स्टोरेज उयो हुन्छ हौ,
के भएर
ए छिट्टो अफ हुन्छ होइन यहीँदेखि यो उयो नै भएको
ए अब अफ भइहाल्छ यो।
लु bye
ल गयो ल
मेरो iPhone
bye, all the best, नडराउनुहोस् ल, भइहाल्छ।
ल ल ल ल बाई
ल्या बाई बाई। के ल्याउँछ होला है छोरा कि छोरी है भाइ? लु भाउजूहरू चाहिँ जानुभयो, अब हाम्रो छोरी नआउँछ है।
देख्दैछ नि त भाउजू।
अहिले त कस्तो पनि लागेको छैन, बजार गएको जस्तो लागिरहेको छ, कहाँ कहाँ घुम्नुहरू गएको जस्तो लागिरहेको छ।
दादालाई
म त खुसी लागिरहेको छ।
आमालाई
खुसी लागिरहेछ नि,
खुसी लागिरहेको छ सिन्जीलाई।
खुसी।
अलग्गै चिनिन्छ जस्तो गर्दा फेरि
अहिले चाहिँ हामी जाँदैछु, भाउजूलाई चाहिँ 11 बजीभित्रमा एडमिट हुनु भनेको छ हो, तर हामी चाहिँ जाममा फसिरहेको छ।
10-15 त भयो।
10:15 भयो तर है अहिले
बोक्नु भयो होला।
सिन्जु चाहिँ आज मजाले सुतिरहेको छ।
किन भनेको होला
सिन्जु चाहिँ यहाँ बोजूको काखमा आएपछि चाहिँ फेरि 2 मिनटमै डरै लाग्दो सुत्छ हो। हिजो चाहिँ अलिपुरबाट आउँदाखेरि चाहिँ उसले मलाई एकदमै ज्यादा सुत्नु नदिएको, मलाई पनि निन्द्रा आइरहेको थियो होइन, ऊ चाहिँ ठ्याम्मै नसुतेको। अहिले चाहिँ हेर्नु हो भक्कु मान्छे हुँदा चाहिँ यस्तो छ। गाइस हामी चाहिँ हस्पिटल आइपुग्यो।
कति बजी नानी?
भाउजूलाई अलिकति ढुकढुक ढुकढुक हुँदैछ।
11 बजी।
ए we are here guys.
कस्तो लाग्यो?
खुसी हो न, खुसी भयो।
खुसी त खुसी छु नि हौ, अब डर हुँदैन क्या एउटा।
नडराउ नडराउ, हामी छु हामी छु।
नडराउ, हामी तिम्रो साथमा छु भन्नु जस्तो भयो त है।
यहाँनिर गयो
अब चाहिँ हामी गाडीबाट निस्किनु आँटेको हो। अब चाहिँ एडमिसन गर्ने भाउजूलाई, भाउजू is excited, nervous पनि छ है। अब के गर्नु, एडमिट हुनैपर्छ। मैले चाहिँ सिन्जुको डाइपर्सहरू चेन्ज गरिदिएँ हो।
ए झुक्कायो मामालाई झुक्कायो भन्छ मामीसँग।
यहाँ चाहिँ आमा भेरी मच एक्साइटेड।
जानु किन्छु
एकदम
भाउजू के भयो अरे?
किन्छु यता आऊ।
सन्जोगलाई चिनेन हौ।
होइन
ए म नर्भस हुँ भनेको सबैजना नर्भस भइरहेको छ, निस्किँदैन।
जुत्ती।
त ल भाउजू हस्पिटलको रुम पनि आइपुग्यो।
कस्तो लाग्दैछ?
कस्तो लाग्दैछ लाग्दैछ भन्नै सकेको छुइनँ। के सपना जस्तै।
डर लाग्दैछ?
डर त लाग्दैछ नि हल्का।
एक्साइटेड पनि छ।
तिम्रो हात साह्रै उयो भयो नि। एक्साइटेड पनि छुइनँ।
यो चाहिँ होइन रुम है, खास रुम चाहिँ उता अरे हो, सफा गर्दैछ अरे, त्यो कारणले चाहिँ यहाँ बसेको एकछिन हो।
होइन, उतापट्टि छ। यहाँ चाहिँ एकछिन बस्नु अरे। यो चाहिँ वासरुम होला है।
त्यस्तै छ गाइस, अब हेर्दै जानुहोस् है, अपडेट दिँदै जान्छु तपाईँहरूलाई के कसो हुन्छ।
पछि आउँछु।
त्यहाँ दादाले फर्महरू फिलअप गर्दैछ गाइस।
आज कति तारिक हो? 21 है।
21 तारिक आज। यहाँनिर भाउजू नर्भस, आमा एक्साइटेड, अब के भन्नु, अर्कै अर्कै फिलिङ्स छ यहाँ सबैजनाको लागि। अब कहिले पक्रिनु भएछ, अब तिम्रो चाहिँ के छ अन्त भन्दैछ आमाले कि मलाई त अब कहिले पक्रिनु भइसक्यो हो।
यो होला हौ खोल्नु।
अन्त सिन्जु र शुभम चाहिँ तलै छ, किनभने आउनु दिएन, नानीहरूलाई अलाउड छैन हस्पिटलभित्र है। अन्त शुभमले चाहिँ राम्रै हो है।
नलिएको पनि राम्रै हो है।
अन्त त्यस्तै छ अब है। तपाईँ चाहिँ भाउजू सुतिरहेको छ हो,
टोकेको यहाँ औँला टुसेको,
यहाँनिर छ। आज लास्ट डे हो, भोलि चाहिँ हुन्छ हो।
औँला टुसेको, औँला टुसेको, औँला टुसेको।
यो चाहिँ भाउजूको नाना आमाहरू पनि आउनुभयो। यहाँनिर खेल्दैछ। शुभम चाहिँ गाडी राख्नु गएको छ। यहाँनिर नाना, भाउजूको नाना, यहाँ आमा। यहाँनिर चाहिँ हेर्नुहोस् जुत्ताहरू, कस्तो क्युट क्युट रहेछ जुत्ताहरू।
लगाइदेऊ सिन्जु, लगाइदेऊ जुत्ता। हुँदैन रहेछ एउटा पनि।
हुँदैन यो जुत्ता उसलाई। यो चाहिँ भाउजूको नानीको लागि ल्याइदिएको, भाउजूको नानाले।
ए बाथरुममा ए हुन्छ। यहाँ पानी हुन्छ नि।
हेर्नु न भगवान् जुत्ताहरू।
उपा गरेको, उपा गरेको आमै आमै फेरि आमै आमै आमै।
सो गाइस अब चाहिँ हामी एकछिनमा निस्किनुपर्छ, यहाँनिर यतिजना बस्नु दिँदैन रहेछ हो। अन्त आज चाहिँ दादा मात्रै बस्छ, हामी चाहिँ अब बाहिरै बस्नुपर्छ आज। यहाँ भाउजू चाहिँ, भाउजूलाई चाहिँ अब चुमचुम हुन्छ होला हामी यताउता जाँदाखेरि। ए खै न्याज रहेछ भाउजू चाहिँ, म यहाँ देखाएको देखाएको छु।
सानो बाई लानु न, लानु।
भाउजू बाई बाई।
बाई बाई, भोलि आऊ, अहिले आऊ न, अहिले आऊ न।
यहाँनिर हाम्रो भाउजूको नाना खै ला अँध्यारो भयो।
बाई।
नानीहरू ल्याउनु दिएको छैन, देख्दै गरेन नि जबरजस्ती गरेर।
हुन्छ बाई बाई, राम्ररी रेस्ट गर्नु आज।
ल ल, अब सुत्नु त हो आज त हो, भोलिदेखिको चाहिँ होला। ऊ बाई बाई गरेको जस्तो गर्यो सिन्जुले त, यस्तो पो गर्यो त।
मान्छेलाई बाई बाई गर्नु, मान्छेलाई बाई बाई गर्नु।
बाई बाई सानो, सानो बाई।
सो गाइस अहिले चाहिँ हामी जाँदैछु स्टेट ब्याङ्क अफ इन्डिया है। पापाको अफिसियल एउटा काम थियो है, त्यो गर्नुको लागि। यहाँ चाहिँ सिन्जु
Under the boughs where the shadows play, the wind hums songs at the break of day, whispering pine.
अहिले चाहिँ हामी कहाँ आइरहेको छु भनिदिनु त?
हामी चाहिँ अहिले
चौरस्तामा आइरहेको छु म र शुभम चाहिँ होइन, यसो घुम्दै घुम्दै है बेलुका इभिनिङ वकमा आएको।
चौरस्तामा कति बाद आएको चौरस्ता हामी है।
म त झन् पुरा बादमा आएको हो।
अस्ति आयो त तिमीहरू त,
कहिले?
अस्ति आएको भाउजूहरूसँग पर चाट खानु गएको।
ए अँ, त्यो त एकछिन मात्रै हो। हो अन्त यत्तिकै घुम्दै घुम्दै आएको, इभिनिङ वक गर्दै गर्दै हो। नानी चाहिँ आमासँग छ, आमालाई छोडिदिइराखेर आएको नानीलाई
नानी चाहिँ आएको बोजूसँग छ,
बोजूसँग हो। अन्त यत्तिकै घुम्दैछु चौरस्ता, मजा आउँदैछ। बाई the way guys, मेरो चाहिँ फोन बिग्रिरहेको छ हो, अन्त
पुरा बिग्रिरहेको छ।
भ्लग्सहरू अलिक ढिलो आउँछ होला गाइस है, पर्खिरहनु होला। होइन त्यस्तो त भन्दिनँ, पर्खिदिनुहोस् होला है पेसेन्टली है।
पर्खिदिनुहोस् होला। यस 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 मिडिया
यही हो चौरस्ता चाहिँ अब।
So that was it for the video guys. I hope तपाईहरुलाई यो भिडियो राम्रो लाग्यो होला, राम्रो लाग्यो भन्ने आशा गर्छु है। अन्त आजको भिडियो चाहिँ त्यही थियो है, अब भाउजू एडमिट भएको दिनको भिडियो। अब मैले त्यो डिटेल्डमा गर्नु चाहन्थेँ तर अब भएन, तपाईहरुलाई थाहै छ फोन बिग्रेको थियो त्यति बेला है। बट स्टिल अब यति चाहिँ मैले म्यानेज गरेको छु फिल्म गर्ने है। अब भाउजूको ओटी चाहिँ भन्नु पर्यो भने चाहिँ it was a planned OT. Already भाउजूलाई चाहिँ थाहा थियो सिजरियन सेक्सन गर्छु भनेर, यो दिन एडमिट हुनु भनेर। It was not kind of emergency thing है, इमर्जेन्सी थिङ चाहिँ होइन, एउटा प्लान्ड ओटी नै थियो भाउजूको चाहिँ। 22nd delivery भएको, 21st चाहिँ भाउजू एडमिट भएको हो है। अब कतिजनाले हुन्छ नि, अब even I faced this situation, अब म पनि एउटा आमा हो है, मैले पनि अब यो कतिजनाकोबाट सुने that you should have opted for normal delivery, normal delivery गर्नु पर्थ्यो नि भन्ने खालको हुन्छ नि। अब नर्मल डेलिभरी गऱ्यो भने बादमा प्रब्लम हुँदैन, यो हुँदैन, त्यो हुँदैन भन्छ नि होइन मान्छेले। तर अब what I want to say is अब whether you want to deliver baby normally or through cesarean section, it's completely upon mother है, आमाको चोइस हो है, आमाको चोइस हो भनौँ न है। अब यो चाहिँ म किन भन्दैछु भन्दाखेरि चाहिँ अब मैले पनि यो सिचुएसन फेस गरेको नि त है। अब मलाई पनि कतिजनाले भनेको नि त, अब यो चाहिँ भाउजूको थ्रुबाट होइन, अब it's from my side हुन्छ नि। अब मलाई कतिजनाले भन्नुभएको थियो, त्यसकै रिप्लाई दिएको है। मलाई पनि नर्मल डेलिभरी चाहिँ गर्नु मन थिएन। अब सबैजना सिजरियन सेक्सन गर्छ आजकल भन्छ नि त होइन। अब कतिजनाको अब I want to tell, I personally being a nurse, म चाहिँ के भन्न चाहन्छु भने है, अब अहिले सबैजनाले सिजरियन सेक्सन गर्छ। अब even my own mother also said this है, मेरो मदर इन ल, मेरो मदर, अब I'm not pointing at anyone है, म चाहिँ अब यो बेसिक कुरा गरेको है। कि पहिलाको मान्छेहरूले भन्छ नि त, अब पहिला त यस्तो थिएन, कतिवटा स्क्यानिङ गर्नु परेको, पहिला त स्क्यानिङ पनि गर्थेन, यो गर्थेन, सबैजनाले सिजरियन सेक्सन यो भयो त्यो भयो भन्छ, डक्टरहरूले सिजरियन सेक्सन गरिदिइहाल्छ भन्छ होइन। तर म चाहिँ के भन्न चाहन्छु भने है, जुन चाहिँ स्क्यानिङहरू भयो है, अब कति कति विक्समा कति कति मन्थ्समा स्क्यानिङहरू हुन्छ, ब्लड टेस्टहरू हुन्छ है। अब त्यो सबैले गर्दाखेरि चाहिँ है, पहिला जतिको मेटर्नल डेथ भनौँ न है, आमाहरू जति डेथ हुन्थ्यो नानीहरूको जन्मिसकेर जन्मिँदा जन्मिँदा है, त्यो सबै चाहिँ एकदमै ज्यादा रिड्युस भएको छ अहिले, हुन्छ नि, एकदमै कम भएको छ। अनि केही प्रब्लमहरू छ भने अब अगाडि नै चाल पाइहाल्छ, अन्त डक्टरले पनि भनिदिइहाल्छ गो, अन्त डक्टरले पनि भनिदिइहाल्छ यो go for a cesarean section, यो कम्प्लिकेसन्स आउनु सक्छ भन्ने खालको हुन्छ नि। अब पहिला चाहिँ के कम्प्लिकेसन्स हुन्छ के हुँदैन त्यो केही थाहा हुन्थेन। कर्ड घाँटीमा बेटारेको छ कि छैन है, बच्चा उल्टा बसेको छ कि छैन, सुल्टा बसेको छ कि छैन, त्यो केही थाहा हुन्थेन होइन। अन्त अब अहिले चाहिँ whether baby is upside down कि अब राम्रो पोजिसनमा छ कि छैन त्यो सबै पहिल्यै चाल पाउँछ नि त है। अन्त त्यो पहिल्यै चाल पाएको हुनेको कारणले गर्दाखेरि चाहिँ अब सिजरियन सेक्सन गरेपछि त अब smoothly we can deliver the baby. अब त्यो स्क्यानिङहरू पहिला गर्थेन, थाहा पनि हुन्थेन अब नानी सुल्टा बसेको छ कि उल्टा बसेको छ भनेर है। अन्त अब उल्टा बसेको छ भने त अब अभियसली कति ज्यादा साह्रो पर्छ नि त डेलिभर गर्नु बेबी। त्यो के भन्छ टाउकै अगाडि भएको नानी त्यो हेडै अगाडि छ भने पनि कति साह्रो पर्छ डेलिभर गर्नु बेबीलाई होइन। कतिजना आमाहरूको हाइट सानो हुन्छ है, त्यो जग्गा सानो हुन्छ जुन चाहिँ त्यो स्पेस हुन्छ, स्पेस कम्ती हुन्छ है। अन्त त्यही लाग्छ मलाई चाहिँ अब मेटर्नल र फेटल डेथ चाहिँ एकदमै कम भएको छ यो सबै टेक्नोलोजिजले गर्दाखेरि भनौँ न है। चाहिँ अब मलाई चाहिँ यो चाहिँ सेयर गर्नु मन थियो है भनौँ न। अन्त see you soon in my next video. Till then bye bye, take care है। अब नेक्स्ट भिडियो त झन् अब इन्ट्रेस्टिङ हुनेवाला छ, तपाईँले बुझिसक्नुभयो होला के भिडियो आउनेछ नेक्स्ट है। Bye bye, take.